नमस्कार सम्पूर्णलाई र फेरि तपाईहरुको समक्ष अघि उपस्थित भइरहेको छु। र विशेष गरी अहिले सामाजिक सञ्जालमा हाम्रो सोचेताङ अस्पतालबाट एकदमै दुःखद खबर बाहिरिरहेको छ, जसमा दुईजना जम्ले नानी साथै आमाको दुःखद खबर हामीले पाइरहेको छौँ। म उहाँको चिर आत्माले शान्ति पाओस् भन्दै म यहाँबाट कामना गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु। तपाईँहरूलाई लाग्छ होला सधैँ जस्तो चिल्लाई चिल्लाई यो विशाल भाइले आज पनि डाक्टरलाई, स्वास्थ्य विभागको मन्त्रीलाई, मुख्यमन्त्रीलाई प्रश्न गर्छ, गाली गर्छ, कराउँछ भनेर। अह, म त्यो गर्नेवाला छैन, त्यो म पिटिकै आज गर्नेवालै छैन। यसमा भागीदारी छ भने हामी सम्पूर्णको बराबर छ। तराजुमा राखेर तौल्यो भने बराबर छ, 1 इन्च तल माथि हुँदैन। मेरो पनि त्यत्तिकै छ, म यहाँ सही मान्छे भनेको होइन। तर म प्रश्न चाहिँ आज ती व्यक्तित्वहरूलाई गर्न चाहन्छु जो चाहिँ हाम्रो पछाडि हिजोसम्म परेको थियो। तपाईँहरूको के भन्नु छ स्वास्थ्य मन्त्रीलाई? नाइट स्कुलवालाहरू भन्नुहोस् त, यो विषयमा के भन्नु छ? सोचेताङ अस्पताल एउटा काण्ड होइन नि, घरिघरि केही न केही त्यहाँ भइरहेको हुन्छ। अब गान्तोकको अस्पतालमा पानी छैन भनेर फोन आउँछ, लोदर कुरा, यो चाहिँ सबभन्दा लोदरे कुरा हो, गान्तोकमा पानी छैन भन्नु। हामी पनि यहाँ त्यसै बोलेको होइन। राति 10:30-11 बजीतिर मान्छेको फोन आउँछ, स्वर कामिरहेको आवाजले, भाइ तपाईँले बोल्दा केही हुन्छ कि भनेर बोलिदिनुहोस् न भनेर भन्नुहुन्छ। त्यो आधारमा बोलि पनि दिएको छौँ र कतिवटा जग्गामा स्वास्थ्य मन्त्रीले सुनि पनि दिनुभएको छ, होइन? म धन्यवादी पनि छु। तर मेरो प्रश्न चाहिँ ती नाइट स्कुलवालाहरू, हिजोसम्म हाम्रो कतिजनाको व्यक्तिगत जिन्दगीमा तपाईँहरू परिराख्नु भएको थियो, कसैको अडियो क्लिपको पछाडि परिराख्नु भएको थियो, तपाईँहरूको के छ स्वास्थ्य मन्त्रीलाई सोध्नु, भन्नुहोस् त? आज व्यवस्था त यस्तो सडिएको छ नि सिक्किमको हरेक विभागको। अब डाक्टरलाई किन दोष्नु? कैँची त भुत्ते दिइरहेको होला त्यहाँ, होइन? त्यसै कारण म किन हाम्रो सबैको बराबर भागीदारी छ भन्दा नि, आज हामी केही राम्रो होस् भनेर 100% हामी राम्रो मान्छे होइन होला, तर पनि तिमीहरूभन्दा चाहिँ हो, त्यति चाहिँ म ग्यारेन्टी दिन्छु। हामी आवाज उठाउँछौँ, बोल्छौँ, तर त्यो मान्छेको, कतिजना मान्छेको चरित्र हत्या गर्नु लागि पछाडि परिरहेको हुन्छ। अन्त आज बोल्ने बेलामा चाहिँ फेरि मौन भएर है, कुनै ऋषिमुनिको रुखको फेदमा गएर बसेको जत्तिकै ध्यानमा बसिराख्नु भएको होला। के भन्नु छ स्वास्थ्य विभागको मन्त्री महोदयलाई तपाईँहरूले? लु भन्नुहोस् त, आज त यहाँ मान्छेको ज्यान गएको छ नि, होइन? जस्तो प्रकारले कसैको व्यक्तिगत जिन्दगीमा मिम्स बनाएर, कार्टुन बनाएर, अनेक भनेर तपाईँहरू पर्नु भएको छ, पछि जानु भएको छ, त्यस्तै प्रकारले लु आज लु स्वास्थ्य विभागको पछाडि पर्नुहोस् त, आँट छ, हिम्मत छ? आमाको दुध चुसेर हुर्केको कि बाउको गुँडा चुसेर हुर्केको? लु भन्नुहोस् त। मेरो तपाईँहरूलाई यति नै बिन्ती छ, निवेदन छ है, यदि तपाईँहरूले यो काम कुरा गर्नु सक्नुहुन्न भने ठिकै छ, म तपाईँहरूलाई कर लाउँदिनँ। तपाईँहरूले गर्नै पर्छ भन्ने चाहिँ छैन है, होइन, not compulsory. तर हामी गर्दैछौँ कति प्राय व्यक्तित्वहरूले, हाम्रो जरा काट्नु चाहिँ पछाडि नपर्नुहोस्। यसको परिणाम नराम्रो पनि आउनु सक्छ। हामी पनि त्यस्तो हेर्दा जति झुसे देख्छौँ नि, त्यति साह्रो झुसे चाहिँ होइन, होइन? यति साह्रो एक व्यक्तिको चरित्र हत्या गर्नु पर्नुहुन्छ, कसको घरमा के किनामा पाक्यो कि, गुन्द्रुक पाक्यो कि, साग पाक्यो कि, को कहाँ केसँग हिँड्दैछ, त्यसलाई के गर्नुपर्ने, कसरी बिगार्नु पर्ने, कसरी लडाउनु पर्ने, त्यो बुद्धि चाहिँ बरु यहाँ लाउनुहोस् न। यहाँ आज स्वास्थ्य विभागमा के भयो? मान्छेहरू अस्पतालमा पानी नपाएर प्याक प्याक भएर चाहिँ त्यतिखेर चाहिँ तपाईँहरूको मुख चाहिँ, होइन, यो मुखले राम्रो बोल्यो भने चाहिँ मुख अरे, नराम्रो बोल्यो भने चाहिँ थुतुना अरे नि त। थुतुना चाहिँ केमा लाउनुहुन्छ? प्रश्न गर्नुहोस्। पार्टीको झन्डा बोक्नेले पनि गर्नुहोस्, नबोक्नेले पनि गर्नुहोस्, होइन? ज्यानको कुरा हो नि। आज उहाँहरूलाई पर्यो, भोलि तपाईँहरूलाई पर्छ। भन्दैछु त, मलाई खाने बाघले तपाईँलाई पनि खान्छ। आज यसो झोले चम्चे गरेर अलिक पैसा रुपियाँ भएर तपाईँहरू यसो निउटिया सिउटिया जानुहुन्छ होला। सधैँ त यस्तो व्यवस्था रहँदैन है।
25 वर्ष सरकारमा मै हुँ भनेर आज विशाल भाइ हामी त केही गर्न सकिएन भन्दा हाम्रो वरिपरि हिँडेको पनि देखेको छौँ। त्यो समयमा त्यस्तो गरेर हो नि। स्वास्थ्य मन्त्री भेट्यो, मान्छे ह्यान्डसम छ छैन, मन्त्री ह्यान्डसम छ छैन, कुनै मान्छे जो जो पनि हो व्यक्तिगत अलिक राप भएको मान्छेलाई अलिक यस्तो झर्छ भने त आम्मै तपाईँ ह्यान्डसम भनेर मक्खै पारेर जतैबाट पनि दाना पानी झारेर अन्त त्यो कुनै कस्तो कस्तो र्यालीमा चाहिँ गाडी गाडी मान्छे बोकेर त्यसको डबल भाडा मन्त्रीकोबाट उठाएर खाएर अन्त त्यसरी चाहिँ आफ्नो जिन्दगी चलाइरहेछ। प्रश्न गर्ने जग्गामा प्रश्न गर्ने छैन, 1-2 रुपियाँ पैसा पाउँछु कि भनेर प्रश्न गर्नेहरूको पछाडि चाहिँ लागिरहेछ। अनि हाम्रो सरकारी अस्पतालमा चाहिँ मान्छेहरू यस्तो प्रकारले निधन भइरहेछ। अनि त्यसै कारण भनेको यहाँ गल्ती आज मन्त्रीको मात्रै होइन, मुख्यमन्त्रीको मात्रै होइन, डक्टरको मात्रै होइन। बिचरा भुत्ते कैँची बोकेर के गरोस् डक्टरले पनि, होइन? मेडिकलको के सप्लाई आयो, 50% ख्वाप्पै मन्त्रीलाई यसो मन्त्रीले भन्दा दिएन भने धम्की दिइहाल्ने, के हस्पिटलको वरिपरि काम आयो ख्वाप्पै, होइन? त्यो चाहिँ तपाईँहरू जस्तो मान्छेले गर्दा भएको हो नि त आज यस्तो हाम्रो स्वास्थ्यको व्यवस्था। लु प्रश्न गर्नुहोस् त, अर्काको निजी जिन्दगी पछाडि कुद्नुभन्दा केही राम्रो कामको पछाडि कुद्नुहोस् त। हिम्मत छ? आँट छ? छैन नि तपाईँहरूको। त्यसै कारण मेरो अन्तिममा पनि निवेदन गर्न चाहन्छु, तपाईँहरूले त्यो काम गर्नुहुन्न भने गर्नेको पछाडि नलाग्नुहोस्, आफ्नो आफ्नो काम गरौँ। ठिक छ, तपाईँहरूको व्यक्तिगत लाइफ जस्तो प्रकारले जिउनुहुन्छ, चोरे पनि खाए पनि, राम्रैसँगले खाए पनि नखाए पनि त्यो तपाईँको हो, हामी पनि त्यसमा लाग्दैनौँ। तर को कहाँसँग के बोल्दैछ, कसले के गर्दैछ, त्यतापट्टि पनि नलाग्नुहोस् तपाईँहरू पनि। लु सक्नुहुन्छ भने स्वास्थ्य मन्त्रीलाई एउटा क्वेसन चाहिँ गर्नुहोस्, किन पो यस्तो भने एउटा स्ट्याटस चाहिँ लाउनुहोस् त लु। तर सक्नुहुन्न, अनि कर पनि छैन, अनि अब हाम्रो पछाडि पनि नलाग्नुहोस् त्यसै कारण। र भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। विशेष गरी जसको निधन भयो उहाँको आत्माले शान्ति पाओस्, यही कामना गर्न चाहन्छु। हवस् त, धन्यवाद।